चुनावको मुखैमा हुनुहुन्छ।
अब यो 27 तारिक चाहिँ हाम्रो चुनाव तोकिएको छ। तर पनि जेरो टाइमसँग यो मिल्ने र मिल्ने वातावरण र मिलाउने वातावरण भयो भने चुनाव यो क्षेत्रको विषयमा नहुन पनि सक्छ, तर अहिलेलाई भन्नुपर्दा 27 तारिक चुनाव हो भन्नुपर्छ।
अब हजुरलाई चाहिँ यो एनआरएनमा चाहिँ किन सदस्य लिन मन लाग्यो, किन एनआरएन रोज्नुभयो?
एक्ज्याक्ट भाइ, जस्तै एक त यो सोसियल वर्क एउटा प्यासन रहेछ, अनि म नेपालमा हुँदा पनि सामाजिक कामहरू गर्नुपर्छ भन्ने माहौलमा हुर्किएँ। अनि मैले नेपालमा हुँदा पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुने मौका पाएँ र म अथवा त्यो अवसर मिल्यो। अनि त्यही क्रममा म जब जापान आएँ 2013तिर, अनि त्यस पछाडि स्टार्टमा त अब निहोङ्गो गएकोमा खासै थाहै पाइएन, थाहै पनि पाइएन। तर त्यसपछि निहोङ्गो स्कुल सकेपछि चाहिँ जब म अलिकति माथिल्लो स्टेप भएँ, 2-3 वर्ष भयो, त्यसपछि मैले सामाजिक सङ्घ संस्थाहरू खोज्ने क्रममा म सांस्कृतिक संस्था भन्छु किराँत यायोखामा म आफू पनि त्यो होइन त्यो क्षेत्रको भएको हिसाबले त्यहाँ म आबद्ध भएँ। र त्यस पछाडि त्यही क्रममा म अगाडि बढ्दै बढ्दै गएर चाहिँ मैले एउटा सबै नेपालीहरूलाई प्रतिनिधि गर्ने, सबै नेपालीहरूको चाहिँ एउटा प्रतिनिधित्व गर्ने ठुलो संस्था भनेर चिनिएको एनआरएनमा चाहिँ छिर्ने मैले एउटा सोच राखेँ। र त्यही क्रममा मैले सम्झिनुपर्छ आदरणीय दिपक केसी दाई होइन, दिपक कार्की दाई, अनि उहाँसँग मेरो भेट भयो र भेट भइसकेपछि उहाँले मलाई यो एनआरएनएमा मैले मेरो कुरा राखेपछि उहाँले एनआरएनमा आउनुपर्छ भाइ, काम गर्नुपर्छ भन्ने वातावरण बनेर म यहाँ छु अहिले।
हजुर। जस्तो तपाईँ अब अहिले चाहिँ एनआरएन नागोया क्षेत्रीय समितिको संयोजकको पदमा उम्मेदवार दिँदै हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ हजुर उपसंयोजकको रूपमा हुनुहुन्थ्यो।
हजुर, एकदम एकदम। एकदम। म तपाईँलाई थोरै पृष्ठभूमि भन्न अनुमति माग्छु। 2017 सालदेखि म चाहिँ प्रत्यक्ष रूपमा यो चाहिँ अब कार्य समितिभित्रै रहने कुरालाई जोड्न आँटेको मैले। 2017 सालदेखि चाहिँ म कार्य समितिमा निरन्तर छु क्षेत्रको हिसाबले, र यो चाहिँ एभ्री 2 इयर्सको चाहिँ यसको चाहिँ कार्य समिति बन्छ, 2-2 वर्षमा यो चाहिँ चेन्ज हुन्छ होइन।
हजुर।
त्यो अनुसारले भन्दाखेरि 2017देखि अहिले म निरन्तर छु। तर स्टार्टमा म सदस्य भएँ र त्यस पछाडि सचिव भएँ र सचिव पछाडि उपाध्यक्ष 2 कार्यकाल भयो मेरो, किनकि 4 वर्ष उपाध्यक्ष भएँ र त्यो पनि मेरो सकियो। अब
कस्तो रह्यो अनुभव काम?
यो एनआरएनएको अनुभव निकै रमाइलो छ, अविस्मरणीय छ। अनि यो एउटा समाजसेवाको लागि ठुलो प्लेटफर्म पनि हो। तर विशेष गरी समाजसेवा मात्रै नभएर एनआरएनएको आफ्नै उद्देश्यहरू थिए र त्यसले अलिकति चेन्ज चाहिँ भइरहेको छ। यो चाहिँ एनआरएनको वास्तविक उद्देश्य के हो र हामी कता गइरहेको छौँ भन्ने एउटा कुरा होला। तर पनि मेरो अनुभव भन्नुपर्दा एनआरएनएमा लागिसकेपछि नेपाल, म चाहिँ पूर्वदेखि म बिलोङ्स गर्छु, मेरो घर पूर्व हो।
हजुर।
अनि तर यहाँ लागिसकेपछि चाहिँ मैले सारा नेपालको पूर्वदेखि पश्चिम होइन, अथवा हाम्रो चाहिँ हिमालदेखि पहाड तराई सबै मान्छेसँग भेट्ने एउटा अवसर मिल्यो र वास्तविक नेपाल बुझ्न पाएँ होइन।
हजुर।
अब त्यसपछि त्यो भूगोल फरक भए पनि सबै मान्छेहरूलाई चाहिँ यसो बुझ्न पाएँ र त्यो चाहिँ मेरो सबैभन्दा राम्रो सिकाइ चाहिँ त्यहाँ भएको छ र अनुभव त्यहाँ भएको छ। त्यो मेरो मेमोरेबल चिज चाहिँ त्यो भएको छ, सबै मान्छेसँग बुझ्न पाएँ, भेट्न पाएँ, चिन्न पाएँ।
अब जस्तो यो हामी जस्तो आम जनता भनौँ न, अब जो चाहिँ अब इन्टरनेसनल स्टुडेन्टदेखिबाट श्रमिकदेखिबाट होइन विभिन्न भिसामा जापान आउनुभएको, स्पेसली हामी अब जापानमै बसेर कुरा गरिरहेको हुँदा चाहिँ लिटरली मलाई नै सोध्ने हो भने पनि एनआरएन भनेको चाहिँ के हो थाहा छैन क्या। अब मैले जो आज एनआरएनकै व्यक्तिलाई सोद्धा चाहिँ यो एनआरएन भनेको चाहिँ वास्तवमा चाहिँ के हो?
एकदम राम्रो क्वेसन। तर मैले एनआरएनको विषयमा तपाईँलाई भन्दै गर्दाखेरि म चाहिँ एकदमै सानो क्षेत्रको प्रतिनिधि गर्ने मान्छे मात्रै हो, तर मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ होइन।
हजुर।
त्यो हिसाबले पनि मैले बुझेको एनआरएनए र सायद मलाई लागेको एनआरएनको विषयमा भन्नुपर्दा चाहिँ यसलाई चाहिँ होइन गैर आवासीय नेपाली सङ्घ भनिन्छ, जो चाहिँ नेपालबाट नेपाललाई छाडेर जब हामी विदेश लागिन्छ त्यसपछि हामीलाई साह्रो गाह्रो अप्ठ्यारोमा पर्ने एउटा संस्था त हो। तर त्यसको भन्दा मेन उद्देश्य चाहिँ विदेशमा रहेका नेपालीहरूले नेपालमा के लगानी गर्नुपर्दा त्यो लगानी सुरक्षित गर्ने या त्यो लगानीको विषयमा चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने मुख्य उद्देश्य हो।
हजुर।
त्यसका अतिरिक्त समय हुँदा र समय निकाल्दा र समय निकालेर पनि चाहिँ हामीले नेपालीलाई साह्रो गाह्रो अप्ठ्यारोमा परेका समस्याहरूलाई चाहिँ निवाकरण गर्न, अझै भनौँ नेपाल एम्बेसीसँग कोर्डिनेसन गर्दै होइन उहाँहरूको प्रब्लमहरूलाई सकेसम्म सोल्युसन गर्नको लागि चाहिँ बनेको एउटा संस्था हो होइन, जसको चाहिँ आफ्नै विधान छ।
हजुर।
त्यस पछाडि नेपाल सरकारले पनि त्यही एउटा लेभलको चाहिँ मान्यता दिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
जस्तो अब तपाईँ पहिले नै अब उपसंयोजकको रूपमा काम गरिसक्नु भएको कारणले चाहिँ जस्तो कस्तो कस्तो समस्याहरू चाहिँ सुल्झाउनु भयो एज अ उपसंयोजक भएर चाहिँ?
मैले चाहिँ अब उपसंयोजकमा दुई कार्यकाल रहँदाखेरि होइन, म अहिले चाहिँ आदरणीय बेसनाथ गौतमको कार्यकालमा भए पनि म अन्तिमपल्ट उपाध्यक्ष भएँ र त्योभन्दा अगाडि चाहिँ आदरणीय हाम्रो संरक्षक मनोज मल्लज्यूको कार्यकालमा पनि म उपाध्यक्ष थिएँ। र यो मेरो 4 वर्षको अनुभव भन्दाखेरि म एउटा कुरा चाहिँ हामीले चाहिँ यहाँ थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न क्षेत्रीय होइन, विभिन्न एरियालाई ओगटेका विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। सङ्घ संस्थासँग कोर्डिनेसन गरेर त्यही अघि पनि मैले भने यो साह्रो गाह्रो र अप्ठ्यारोमा होइन विभिन्न समस्याहरूमा परिन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ हामीले के गर्न सकिन्छ अथवा हामीले त्यो समस्यासँग कसरी जुझ्न सकिन्छ। अनि त्यस पछाडि अब सबैको पहुँच चाहिँ तपाईँको हाम्रो एम्बेसीसँग नहुन पनि सक्छ अथवा एम्बेसीसँग कोर्डिनेसन गर्न अलिकति अप्ठ्यारो परिस्थितिमा हामीले अलिकति समय निकालेर उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको समस्यालाई एउटा सोल्युसन गर्ने एउटा त्यो काम रहेँ र त्यो काममा म पनि आबद्ध भएँ। जस्तै कि सुसाइडका केसहरू भए, अनि त्यस पछाडि झगडाका केसहरू भए र कतिपय मान्छेको प्राइभेसी कुराहरू हुन्छ, त्यस्तो कुराहरूमा चाहिँ हामीले सकभर समन्वयकारी भूमिका खेल्ने एउटा काम गरियो र कामको अवसर भयो र कतिपय कुरा चाहिँ सोल्युसन पनि भयो। र अर्को कुरा जस्तै यहाँ भएका विभिन्न तपाईँहरूलाई पनि थाहा छ, यहाँ विभिन्न डेथ केसहरू छन्, त्यसलाई नेपाल पठाउने कुरादेखि ल्याएर अनि स्थानीय संस्थासँग कोर्डिनेसन गर्ने कुराहरू, त्यसका साथसाथै जापानिज समुदायमा हामीले नेपाल र नेपालीको शिर उच्च राख्नका लागि चाहिँ कुन कुन कार्यहरू गर्दाखेरि अलिकति भए पनि कमसेकम नेपाली र जापानिज समुदायमा चाहिँ अलिकति होइन घनिष्ठता बढ्छ भन्ने हिसाबले हामीले जस्तै ब्लड डोनेसनका कार्यक्रमहरू, त्यस पछाडि सरसफाइका कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले त्यसै गरी विद्यार्थीहरूको लागि चाहिँ तपाईँको जस्तै होइन अब काम कम्पनी खोज्ने कार्यक्रमहरूमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुन पाएँ र त्यसले चाहिँ अलिक केही राम्रो काम गर्यो भन्ने मलाई लाग्छ।
हामी एउटा नर्मल मान्छे भएर चाहिँ एनआरएन त अब हामीले ल बुझे पनि फ्युचरमा गएर या भनौँ कहिले कुनै समस्या पर्यो र हामीलाई एनआरएनको खाँचो पर्यो भने चाहिँ कसरी चाहिँ हामीले सम्पर्क गर्ने एनआरएनलाई?
यसमा चाहिँ अब यस्ता कन्ट्याक्ट कुनै पनि मान्छेलाई अप्ठ्यारो पऱ्यो र एकदमै एनआरएनसँग चाहिँ केही समन्वय गर्नु पऱ्यो, सहयोग माग्नु पऱ्यो, एनआरएन विषयमा बुझ्नु पऱ्यो भने एउटा त प्रत्येक जापानको सन्दर्भमा भन्नुपर्दा चाहिँ 12वटाहरू क्षेत्रीय समितिहरू छन् होइन, क्षेत्रीय समितिहरू छन्।
हजुर।
त्यो समितिका पदाधिकारीहरूसँग कनेक्सन गर्नुपर्छ र त्यो कनेक्सन कसरी गर्ने भन्दाखेरि चाहिँ प्रायः प्रायः सबै क्षेत्रको चाहिँ औपचारिक अफिसियल फेसबुक पेज पनि छ, नेपालीहरू धेरै फेसबुक चलाउनु भएकोले फेसबुक पेज पनि छ र त्यो पनि भएन भने चाहिँ हाम्रो चाहिँ वेबसाइट पनि छ होइन, त्यो वेबसाइट मार्फत पनि कन्ट्याक्ट गर्न सकिन्छ। तर मलाई जे पनि मलाई जहाँसम्म लाग्छ अप्ठ्यारो परेको खण्डमा अनि सोसियल मिडिया चाहिँ एकदमै छिटो त्यसले पनि हामीलाई चाहिँ कन्ट्याक्टमा चाहिँ जोड्छ जस्तो लाग्छ मलाई। र भएन भने चाहिँ वेबसाइटबाट अथवा अफिसियल फेसबुक पेज सर्च गर्दा पनि भेट्न सकिन्छ।
यसलाई सञ्चालन गर्ने मान्छे चाहिँ एउटै हुन्छ कि मान्छे नै फरक फरक हुने भयो?
यो चाहिँ जस्तै राष्ट्रिय समन्वय परिषद भन्ने चाहिँ एउटा जस्तै जापानको एउटा मेन जापानको एउटा छ हाम्रो राष्ट्रिय समन्वय परिषद होइन, त्यसको छाता एनआरएन चाहिँ एउटा छाता सङ्गठन हो। यसको चाहिँ एउटा आइसिसी हुन्छ, आइसिसीको मातहतमा चाहिँ एनसिसी भनिन्छ होइन।
हजुर।
एनसिसी भनेको अब जस्तै वर्ल्ड हेर्ने चाहिँ एउटा आइसिसी हुन्छ र त्यस पछाडि भनेको चाहिँ एनसिसी भनेको चाहिँ राष्ट्रको, जस्तै जापानमा छ, कोरियामा छ होइन।
हजुर।
त्यस पछाडि झन् यो बिचमा अझै तपाईँको जस्तै एसिया पेसिफिक भनेको एसियाको एउटा एरियातिर एसिया पेसिफिक हेर्ने, त्यसरी चाहिँ यो छाता सङ्गठन रूपमा रहेको छ। र जापानको सन्दर्भमा भन्नुपर्दा चाहिँ जापानमा एउटा जापानको आफ्नै राष्ट्रिय समन्वय परिषद जापान भन्ने छ, जो चाहिँ जसको अफिस हाम्रो टोकियोमा छ र अहिले त्यसको अध्यक्ष चाहिँ आदरणीय नवीन न्युडेजी हुनुहुन्छ र उहाँको कार्यकाल सकिँदैछ र उहाँहरूको कार्यकाल सकिसकेपछि फेरि नयाँ कार्यकाल आउँछ 2 वर्षमा।
हजुर। हजुर।
र त्यो एनसिसी मार्फत चाहिँ हाम्रो 12वटा चाहिँ क्षेत्रीय समिति हुन्छन्। यो चाहिँ बढ्ने क्रममा छ, यो चाहिँ बढिरहेको छ र बढ्ने क्रममा भइसके पश्चात यो एनसिसी अन्डरमा रहेको एलसिसी भनिन्छ क्षेत्रीय समन्वय परिषदलाई, र त्यसरी चाहिँ हामीले चाहिँ जम्मा उहाँहरूको अन्डरमा चाहिँ हामी काम गर्छौँ। र हामी तर त्यसको मतलब सबै कुरा चाहिँ भन्दा पनि एउटा स्वायत्तता पनि दिएको हुन्छ, स्वायत्तता पनि क्षेत्रलाई, र त्यही अनुरूप चाहिँ हामीले आफ्नो क्षेत्रमा काम गर्नुपर्छ।
हजुर। एउटा क्षेत्रीय समितिमा चाहिँ कतिजना मेम्बर हुन्छ?
अहिलेको यो चाहिँ विधान सम्मत हुन्छ अनि विधान चाहिँ यो चाहिँ राष्ट्रिय समन्वय परिषदले एउटा कुनै होइन अब बेला चाहिँ अनि जस्तै यो चाहिँ विधान तल चाहिँ थपघट हुने गर्छ। तर अहिलेको समयमा चाहिँ हाम्रो 23 जना होइन हुन्छ।
हजुर।
तर अब त्यसमा पनि होइन अब पदाधिकारी पद एउटा हुन्छ, सदस्य एक खालको हुन्छ, त्यस्तो हिसाबले चाहिँ हामीले टोटल चाहिँ 23 जना हुन्छ अहिले।
अब जुन यो अब त्यो 23 जना मध्येमा कस्ता व्यक्तिले चाहिँ मेम्बरसिप लिन पाउने?
अहिले जस्तै यो चाहिँ मलाई लाग्छ हाम्रो 2 वर्ष अगाडिदेखि चाहिँ स्टुडेन्टलाई चाहिँ अलिकति स्टुडेन्टलाई चाहिँ यो एक खालको यो सङ्गठनमा स्टुडेन्टलाई चाहिँ अलो गरिएको छैन, मेम्बर लिन पाउँदैन। तर सेवा लिनको लागि चाहिँ स्टुडेन्ट पनि वञ्चित हुनुहुन्न होइन।
हजुर।
तर मेम्बरको हिसाबले चाहिँ स्टुडेन्टलाई चाहिँ अहिले नगरौँ भन्ने खालको एक खालको यो चाहिँ केन्द्र या चाहिँ तपाईँको आइसिसीको नीति भएअनुसार चाहिँ हामीले स्टुडेन्टलाई चाहिँ यहाँ चाहिँ मेम्बर लिन चाहिँ असमर्थ मानिन्छ अथवा उहाँहरूलाई चाहिँ हामीले मेम्बर दिन सकिँदैन। त्यो बाहेकका सम्पूर्ण भिजाहरूलाई चाहिँ भिजा स्टाटसहरूले चाहिँ यसको मेम्बर बन्न पाउनुहुन्छ।
जे होस् स्टुडेन्ट मेम्बर हुन नपाए नि उसले पाउने सेवा जे होस् चाहिँ पाइरहेको छ।
एकदमै स्टुडेन्टलाई एकदमै हाम्रो जति पनि हामीले गर्ने कामहरूमा सबैभन्दा धेरै चाहिँ स्टुडेन्टहरूको नै हुने गर्छ। जस्तै होइन एक्सिडेन्टका केसहरू भयो, त्यस पछाडि अनि त्यस पछाडि झैझगडाको केसहरू भयो र मिसअन्डरस्ट्यान्डिङ केसहरू, अप्ठ्यारो साह्रो केसहरू म्याक्सिमम् स्टुडेन्टको हुने गर्छ।
जे होस् यो अब बढ्दो क्रमको स्टुडेन्ट, बढ्दो क्रमका घटनाहरू जुन अहिले सुसाइडका केसहरू भए, हजुरले भन्नुभयो जस्तै झगडाका केसहरू भयो, हजुरले चाहिँ कतिको फेस गर्नुभएको छ?
म उपसंयोजक रहँदाका ताकाको करिब करिब 80-90%मा एराउन्ड चाहिँ मैले प्रत्यक्ष रूपमा त्यसलाई अब म त्यसको चाहिँ साक्षी भएको छु अथवा मैले 90% एराउन्ड घटनाहरूमा चाहिँ म आफै गरेर पनि मैले सक्दो आफ्नो समय होइन आफ्नो स्किल दिने चाहिँ दिन पाएँ, मैले दिएँ भन्ने लाग्छ मलाई।
जस्तै यो सुसाइडको केसहरूमा पनि एनआरएनकै ध्यान आकर्षण नभएको हो कि या भएर पनि कन्ट्रोलमा चाहिँ रहन नसकेको हो?
मलाई यो सुसाइड चाहिँ एकदमै, यो सुसाइड जापानमा जुन सुसाइडको वृद्धि भइरहेको छ होइन, यो अत्यन्तै दुःखद छ र यसको लागि चाहिँ एनआरएनले पनि विभिन्न होइन मोटिभेट प्रोग्रामहरू पनि मलाई गरेको भन्ने नै लाग्छ। तर त्योभन्दा मेन कुरा चाहिँ अब मैले अघि पनि भने स्टार्टमा हजुरलाई, नेपालबाट सोचेको जापान र सायद परदेशै होला त्यस्तो, र यहाँ आइसकेको वास्तविकता अलिक फरक हुन्छ। र त्यसपछि अब त्यो सर्ट पिरियडमा चाहिँ मान्छेले होइन आफूलाई अलिकति पोजिटिभ राख्न नसक्दा अलिकति सर्ट डिसिजन गर्दाखेरि सुसाइड हुन्छ भन्ने मलाई लाग्छ। र म्याक्सिमम् सुसाइडको केसहरूलाई हेर्दाखेरि चाहिँ अलिकति एक्लोपन, अनि त्यस एक्लोपन भइसकेपछि अब सम्झाउने बुझाउने साथी सर्कल नभइसकेपछि पनि त्यस्तो हुन्छ जस्तो लाग्छ।
हजुर।
र मैले चाहिँ सबैभन्दा यसको सोल्युसन, मेरो व्यक्तिगत सोल्युसन देखेको चाहिँ एक त नेपालबाट आउँदाखेरि नै अब हुन्छ नि एउटा उहाँहरूलाई चाहिँ अलरेडी कोकोरो जुम्बी भन्छ जापानमा होइन, अलरेडी उहाँहरूलाई चाहिँ जापानको विषयमा चाहिँ साह्रो गाह्रो जे हो त्यो रियल कुरा चाहिँ भनेर बुझाएर उहाँहरूलाई अलरेडी नेपालबाट नै चाहिँ जापान चाहिँ यस्तो चाहिँ स्ट्रगल गर्नुपर्छ, त्यहाँ गएपछि हामी एक्लै हुन्छ, त्यहाँ भनेको चाहिँ होइन एक्लै भए पनि हामीले चाहिँ त्यहाँ आफूलाई आफै गर्नुपर्छ भन्ने यावत कुराहरू चाहिँ सिकाएर बुझाएर उहाँहरूको मानसपटलमा चाहिँ पसाएर मानसपटलमा चाहिँ राखेर आइयो भने चाहिँ त्यो समस्या हुँदैन।
हजुर।
अनि तर नेपालमा फ्यामिलीसँग अनि त्यस पछाडि साथीभाइ सर्कल, चाडपर्व, रमाइलो यस्तो कुराहरू त यहाँ हुँदैन। त्यो लेभलको त्यसो भइसकेपछि चाहिँ मान्छेले त्यो सर्ट टाइममा गरेको डिसिजन भन्ने लाग्छ।
हजुर।
र त्यसको लागि एउटा अर्को कुरा चाहिँ यहाँ आइसकेपछि एउटा सोसाइटीसँग कुनै पनि होइन, जस्तै चाहे स्पोर्ट्सको होस् चाहे चाहिँ अरू सानो सानो केहीको युनिटीहरू होस्, त्यस्तोमा आबद्ध भयो र विभिन्न संस्थासँग आबद्ध भयो भने त्यो नहोला भन्ने लाग्छ मलाई।
अब चुनाव एकदम नजिकै छ अनि क्षेत्रीय संयोजकमा उठिरहनु भएको छ, कस्तो छ योजनाहरू हजुरको?
योजना एकदमै यो चाहिँ मैले व्यक्तिगत मेरो सपना योजनालाई त्यसलाई चाहिँ अब परिणाममुखी बनाउनुपर्छ भनेर मैले यो अहिले होइन, यो करिब करिब एक दशकको यात्रामा बनेका मेरो केही योजनाहरू नभएका चाहिँ होइनन्। तर त्यो योजना सुनाउँदै गर्दाखेरि मलाई सबैको साथ चाहिन्छ। म एक्लैले त्यो केही पनि गर्न पनि सक्दिनँ र हामीले यहाँ त्यो योजना गर्नको लागि मैले एक्लैले भन्दा पनि सबैको साथ भयो भने मलाई सक्छु भनेर पनि म एनआरएनको संयोजकको उम्मेदवारी दिइरहेको छु। अनि मैले चाहिँ संक्षिप्त भन्दा पनि चाहिँ हाम्रो टिमले एउटा चाहिँ जुन हिजो योभन्दा अगाडि कार्यकालले गर्दै आएको कुराहरूलाई चाहिँ अलिकति होइन थप अपग्रेड गरेर गरिन्छ र त्यो बाहेकका नयाँ योजनाहरू नभएका पनि केही योजनाहरू छन्।
संयोजक भइसकेपछि चाहिँ स्पेसल्ली फर म पनि स्टुडेन्ट भएको कारणले गर्दा चाहिँ के के सोच्नु भएको छ स्टुडेन्टको बारेमा चाहिँ?
हजुर हजुर। स्टुडेन्टको विषयमा विगतका वर्षहरू, विगतका समयहरू पनि योजनाहरू बनेन्, तर त्यसले कति इफेक्टिभ भयो भन्ने चाहिँ मेन अर्थ त्यसले राख्छ जस्तो लाग्छ मलाई। अनि अब यो पटक चाहिँ मैले चाहिँ के म व्यक्तिगत रूपमा मैले र हाम्रो टिमले, जो टिम बन्छ त्यो टिमले चाहिँ नसोचेका पक्कै छैनौँ। र मैले साथीहरूसँग कुरा गर्दा, हाम्रो टिमले कुरा गर्दा पनि सबैले चाहिँ अब स्टुडेन्टको विषय, त्यस पछाडि आदरणीय कुक दाजुभाइ दिदीबहिनीको विषयलाई, अनि अहिले ब्याचलर भिसा भनिन्छ होइन, नेपाली बुझाइमा त्यो भिसा गिजिङको त्यो भिसाको विषयमा चाहिँ अत्यन्तै चिन्ता व्यक्त गरेको सुनेको छु।
हजुर
र त्यसलाई चाहिँ हामीले चाहिँ सोल्युसन के गर्न सकिन्छ भन्ने हामी सबैले चाहिँ बसेर अझै भनौँ यो विषयमा चाहिँ यहाँ पुराना पुराना महानुभावहरू, पुराना पुराना व्यक्तिहरूसँग सरसल्लाह गरेर यसको ठोस निर्णय गर्न त बाँकी रहेछ, तर यसको विशेष योजना बन्छ। त्यो योजना चाहिँ हामीले कार्य समितिले बसेर त्यसपछि अब त्यो हरेक अब हामीले ठ्याक्कै हाम्रो योजनाले चाहिँ मिट नहुन सक्छ, त्यही क्षेत्रको मान्छेलाई र त्यो क्षेत्रको ज्ञातालाई ल्याएर चाहिँ यो विषयमा चाहिँ स्टुडेन्टको विषयमा, अनि त्यसपछि कुक दाजुभाइ दिदीबहिनीको विषयमा र गिजिङको चाहिँ अहिले एकदम यो विषयमा चाहिँ उहाँहरूलाई के गर्न सकिन्छ भन्ने योजना चाहिँ 100% बन्छ।
हजुर
तर त्यो योजना मैले अहिले यहाँ ठ्याप ठ्याप यस्तो भन्दा भन्दा पनि त्यही क्षेत्रको मान्छेसँग बसेर कुरा गर्नुपर्छ भन्ने लाग्छ। र त्यो चाहिँ हामी निर्वाचित भयौँ भने त्यसको तुरन्तै त्यो काम स्टार्ट हुन्छ।
हजुर। भनेपछि यो चुनाव चाहिँ 2-2 वर्षमा हुन्छ?
नयाँ नयाँ कार्य समिति 2 वर्षमा चाहिँ आउँछ, 2 वर्षको मात्रै कार्यकाल हुन्छ हाम्रो, 2 वर्षपछि फेरि नयाँ कार्यकाल आउँछ।
ए
चुनाव चाहिँ अब सहमतिको प्रयासहरू भएन भने होइन, प्रजातान्त्रिक प्रणालीको सुन्दर पक्ष चुनाव हुन्छ।
मेबी खर्च त एकदम नै लाग्ला चुनावलाई होइन? त्यो बजेटहरू चाहिँ कसरी म्यानेज हुन्छ कि कुनै सोर्स हुन्छ कि?
एक्ज्याक्ट यो जस्तै नेपाल जस्तै यहाँ चाहिँ अब त्यो लेभलको खर्च भन्दा पनि यहाँ चाहिँ नेपालको खर्च चुनाव हुन त मैले नेपालमा राजनीति त्यस्तो राम्रोसँग बुझेको त छैन, तर देखेको चाहिँ नेपालको खर्च गराएको क्षेत्र शीर्षक र यहाँको शीर्षक फरक चाहिँ होला, तर खर्च नहुने पनि होइन होइन।
हजुर
जस्तै यहाँ त कुद्नु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो होइन, रिक्वेस्ट गर्नु पऱ्यो, म्याक्सिमम् खर्च ट्रान्सपोर्टेसनमा हुन्छ होइन।
हजुर
यहाँ त समय एकदमै टाइम is money होइन, यहाँ त त्यही हिसाबले पनि त्यो खर्च हुन्छ।
हजुर।
र त्यो चाहिँ अर्को चाहिँ अनि मेम्बर बन्दाखेरि स्वतस्फूर्त मेम्बर बन्नेहरूलाई पनि अब उहाँहरूसँग समय नहुन सक्छ, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो, आउनु पऱ्यो, जानु पऱ्यो, र फेरि यो यहाँ चाहिँ अब होइन विभिन्न गाडीहरू युज गर्नु पऱ्यो, त्यो हिसाबले खर्च नहुने होइन, खर्च चाहिँ हुन्छ होइन। तर नेपाल जस्तै होइन अलि अलि त्यो शीर्षकको कुरा गर्न चाहिनँ मैले, तर त्यसरी खर्च हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि आफ्नै आफैले म्यानेज गर्ने हो खर्च चाहिँ कि?
टोटल्ली यो चाहिँ एकदमै यो चाहिँ जस्तै हामीले चाहिँ खर्च जति खर्च हुन्छ त्यो चाहिँ सबै सेल्फ गर्नुपर्छ। यो चाहिँ एउटा होइन तपाईँको नन प्रफिट अर्गनाइजेसन भएको हिसाबले पनि र टोटली यो चाहिँ सोसियल वर्क भएको हिसाबले यसको सबै कुराहरू तपाईँहरूलाई म क्लियर गरौँ। म क्षेत्रको विषयमा मलाई थाहा भएको र मैले भएको अनुसार चाहिँ यहाँ कतै पनि यहाँ आइसकेपछि यहाँ तलब हुने, यहाँ चाहिँ बिजनेस हुने, या यहाँको चाहिँ अब इकोनोमिकल प्रफिट हुने कुराहरू के पनि रहँदैन। टोटली सोसियल वर्क गर्नको लागि आउने हो र समाजको लागि र अब पीडामा परेका महानुभावहरूको लागि चाहिँ समय, त्यस पछाडि आर्थिक कुराहरू र सकेको नलेजहरू दिनको लागि चाहिँ यहाँ रेडी भएर आउनुपर्छ। यहाँ त्यस आर्थिक कुराहरू पाउने, यहाँ आएर चाहिँ त्यसपछि तलब यो कुराहरू के पनि हुँदैन।
यो चुनाव भनेपछि अभियसली भोटिङ नै हुने भयो होइन?
एकदम
भोटिङ सिस्टम चाहिँ कस्तो हो?
एकदम भोटिङ सिस्टम चाहिँ यो पटकको भोटिङ सिस्टम चाहिँ अहिले केन्द्रले, मैले अघि भने राष्ट्रिय समन्वय परिषद जापानले हाम्रो एनसिसीले लन्च गरेको छैन यसरी हुन्छ भनेर। तर योभन्दा अगाडि चाहिँ विभिन्न प्लेटफर्महरू मार्फत अनलाइन मार्फत भोटिङ हुन्छ। यहाँ चाहिँ प्रत्यक्ष भेटेर भोटिङ हुँदैन र अनलाइन मार्फत हुन्छ। र त्यसको लागि चाहिँ यो पटक पनि त्यही प्रोसेस अनलाइन भोटिङ हुन्छ। तर कुन सिस्टम अथवा कुन चाहिँ एप्स भन्ने चाहिँ अहिले अथवा त्यस्तो चाहिँ केही पनि आएको छैन, तर अनलाइन भोटिङ हुन्छ, प्रत्यक्ष भोटिङ हुँदैन।
होइन, जस्तो कि मैले बुझ्न खोजेको चाहिँ हामीहरूले पनि भोट हाल्ने सिस्टम हुन्छ कि?
ए सरी, त्यो होइन। भोटिङ गर्नको लागि अहिले जो जो मेम्बर बन्नु भएको छ एनआरएनएको होइन, त्यो मेम्बरको त्यो कटिसक्यो, सकिसक्यो र त्यो मेम्बर बन्नुभएका र मेम्बर बन्ने एउटा प्रोसेस हुन्छ, सर्ट प्रोसेस, त्यो प्रोसेस पुरा गर्नुभएका महानुभावहरूले मात्रै भोट हाल्न पाउनुहुन्छ।
हजुरको प्रतिस्पर्धामा चाहिँ कतिजना हुनुहुन्छ?
अहिले भन्नुपर्दा एकजना हुनुहुन्छ।
दुईजना बिच प्रतिस्पर्धा हुन्छ अनि त्यो 23जनाको भित्रबाट चाहिँ भोटिङ गरेर अनि एक
होइन, हाम्रो 30जना चाहिँ त्यो कार्य समिति हो, भोटिङ चाहिँ हामीलाई भोट गर्ने चाहिँ लगभग लगभग नागोयामा 2200 प्लस हुनुहुन्छ होइन।
ए हजुर हजुर।
म रहेको कार्य समिति यो क्षेत्र एरियामा चाहिँ 2250 एराउन्ड हुनुहुन्छ होइन। अब जापानभरि अझै धेरै हुनुहुन्छ र एटलिस्ट उहाँहरूले हामीलाई भोट गर्नुपर्छ।
हामीलाई। अनि उहाँहरूको चाहिँ भोट चाहिँ अब एकदम प्राइभेसीमा होइन, उहाँहरूले हामीलाई अनलाइनमा भोट गर्न पाउनुहुन्छ।
मेबी हजुरले नै जित्नु होला, हाम्रो एकदम धेरै शुभकामना छ। र अनि क्वेसन चाहिँ के रह्यो भने हजुरले जितिहालेपछि गर्ने काम चाहिँ के हुन्छ?
Thank you. एकदम सही कुरा। अब मैले अहिलेसम्मको म चाहिँ जहिले पनि विभिन्न ठाउँमा पनि भनेको छु, मैले सामाजिक मतलब विभिन्न कार्यक्रमहरूमा पनि एनआरएनले थुप्रै कामहरू गर्छ, तर त्यसमध्ये पनि एउटा एकदम इफेक्टिभ कार्यक्रम मलाई लागेको इफेक्टिभ कार्यक्रम चाहिँ एउटा चाहिँ घुम्ती सेवा, जो नेपाल एम्बेसीसँग र राष्ट्रिय समन्वय परिषद जापानको कोअर्डिनेसनमा हामीले चाहिँ घुम्ती सेवा गर्छौँ। हजुरलाई पनि थाहा छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो घुम्ती सेवा चाहिँ साह्रै इफेक्टिभ लाग्छ, एउटा कुरा मलाई परिणाममुखी लाग्छ। र त्यो चाहिँ हामीले त्यसको चाहिँ म पनि घुम्ती सेवाको संयोजक भएर काम गर्ने अवसर मिल्यो होइन। मैले त्यो कामलाई चाहिँ मैले चाहिँ केही काम जिन्दगीमा राम्रो गरेँ भने एउटा त्यो पनि लाग्छ घुम्ती सेवा।
हजुर
अनि त्यो घुम्ती सेवालाई चाहिँ कुनै पनि हालतमा चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई सधैँ लाग्छ। यो तर अलिकति ग्रेड अप गरेर अपडेट गरेर त्यो पनि लाग्छ होइन। अनि अरू कुराहरू भनेको चाहिँ हामीलाई साह्रो गाह्रो अप्ठ्यारो गरेको कुराहरूलाई त निरन्तरता दिनु परि नै हाल्यो होइन। र त्यो बाहेक अब मैले हजुर मैले जितेँ भने के गर्छु भन्ने केही योजनाहरू नभएका होइनन्। त्यो योजनाहरू चाहिँ अब मैले अघि पनि भने सबैको समर्थन र साथ सपोर्ट भयो भने त्यो मजाले गर्न सकिन्छ र त्यो गर्नको लागि म र हाम्रो टिम सदैव बडो इमान्दारको साथ लागि पर्छौँ। र त्यो चाहिँ योजनाहरू चाहिँ यहाँले सोध्नुभएको है।
हजुर
यसमा चाहिँ विशेष गरी मैले चाहिँ 5वटा योजनाहरूलाई चाहिँ गर्नुपर्छ भन्ने लागेको छ, मुख्य योजना, र त्यो भनौँ है।
प्लिज।
त्यसको लागि चाहिँ अब नम्बर 1मा हामीले चाहिँ सबैभन्दा पहिले एउटा एप्स, मैले चाहिँ अहिले यो अलिकति अहिलेको जेनेरेसन होइन, एउटा एप्स बनाउनुपर्छ, जो एप्स चाहिँ हामीले डाउनलोड गर्नुहोस् भन्नुभन्दा पनि उहाँहरूले खोजेर डाउनलोड गर्नको लागि चाहिँ त्यहाँ चाहिँ प्रोग्रामिङहरू त्यस्तो हुनुपर्छ भनेर मैले चाहिँ एउटा नाम भोलि होइन, अब मेरो साथी एनआरएनए होला या एनआरएन नागोया होला, त्यो फरक विषय रह्यो, तर एउटा एप्सको विकास गरौँ भन्ने मलाई लागेको छ।
हजुर
र त्यसले चाहिँ के हुनु पऱ्यो भने त्यसले चाहिँ एनआरएनएको भविष्य, एनआरएनएको वर्तमान र एनआरएनको भूत, यो सबै कुरा भूत हिजो भएको कुराहरू, आज भइरहेको कुराहरू र भोलि हुने कुराहरू चाहिँ त्यहाँबाट एउटा हेर्न पाइयोस्। हामीले के के काम गऱ्यौँ, के काम गर्न लागेका छौँ र के काम गर्नेवाला छौँ होइन, के काम गर्दैछौँ त्यो सहित।
हजुर
अनि नेपालको विभिन्न जस्तै नेपालको क्यालेन्डरहरू होइन, अथवा के के लाउन सकिन्छ, एउटा एप्स भनेको त त्यहाँभित्र एप्स, त्यो एप्स चाहिँ यस्तो होस् कि नयाँ आउने भाइ बहिनीहरूलाई पनि र यहीँ हुने सबैलाई चाहिँ एनआरएन विषयमा जानकारी मात्रै नभएर गाइड पनि गर्नुहोस्। एउटा नयाँ स्टुडेन्टलाई सेम्पाईले कति सही गाइड गर्छ कति गर्दैन त्यो एउटा विषय रह्यो, तर त्यो एप्लिकेसनले चाहिँ उसलाई एउटा सही गाइड गरोस् भन्ने हिसाबले त्यो एप्लिकेसन मार्फत चाहिँ जस्तै जापानको विषयमा, जस्तै त्यहाँ अघि हजुरले कुरा गर्नुभयो कामको विषयमा, त्यहाँ चाहिँ तपाईँ काम चाहिएको खण्डमा चाहिँ हामी त्यहाँ लिङ्क राखिदिन्छौँ, त्यो लिङ्क मार्फत चाहिँ यहाँको विभिन्न होइन काम लगाइदिने कम्पनीहरूसँग कनेक्सन गर्न सकियोस्, जहाँ चाहिँ नेपाली तान्तोस् अझै होइन, अनि त्यो गर्न सकियोस् र त्यो बिचको चाहिँ आर्थिक चलखेल पनि नहुने गरी त्यस्तो होस्।
हजुर
त्यसै गरी चाहिँ एम्बुलेन्स सेवाको लागि, अनि त्यस पछाडि भनेको चाहिँ तपाईँको दमकलको लागि, पुलिसको लागि सबै कुरा त्यो एप्लिकेसनबाट सरल भाषाले नेपाली भाषामा उहाँहरूले बुझ्नको लागि र सहयोग भयो भने त्यही एप्स मार्फत चाहिँ एनआरएनसँग कनेक्सन पनि हुनको लागि चाहिँ त्यो एप्स चाहिँ यति इफेक्टिभ बनाउनु पऱ्यो, एप्स मात्रै नभएर इफेक्टिभ बनाउनु पऱ्यो एउटा कुरा। र अर्को कुरा चाहिँ संस्थाको आर्थिक पारदर्शिता, त्यही एप्स मार्फत चाहिँ अहिले पैसा कति छ होइन, हिजो कति थियो भन्ने कुरा चाहिँ जो कोहीले जतिखेर पनि हेर्न एभाइलेबल होस्, लिमिटेडसम्म भनेको मतलब फेरि सबै बिल कहाँ के भन्दा पनि एउटा लिमिटेड यति अमाउन्ट यति यो भन्ने कुरा चाहिँ अब हेर्न मिल्ने गरी कतिपय प्राइभेसी कुराहरू पनि हुन्छ, त्यही हिसाबले चाहिँ त्यो पनि एकदमै त्यो पनि ओपनली राख्न गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो एप्स चाहिँ एउटा एप्सको परिकल्पना गरिएको छ। त्यसै गरी दोस्रो मेरो योजना चाहिँ फेस टु फेस भन्ने एउटा प्रोग्राम एउटा त्यो गर्नुपर्छ भन्ने मलाई लागेको छ, त्यो लन्च गर्नुपर्छ भन्ने लागेको छ। र त्यो चाहिँ स्थानीय सरकार, जापान सरकार, जापानको स्थानीय सरकारहरू जस्तै नागोया भयो, आइचिकेन भयो र त्यसपछि विभिन्न वार्डहरू भयो, उहाँहरूसँग स्थानीय क्षेत्रमा रहनुभएका महानुभाव नभएर विभिन्न संस्था, एक्टिभ संस्थाहरू धेरैजना हुनुहुन्छ, धेरै 20औँ संस्थाहरू, सायद 25औँ संस्थाहरू हुनुहुन्छ। संस्थाका प्रतिनिधिहरूलाई होइन बोलाएर त्यसपछि स्टुडेन्टको प्रतिनिधिहरू आउनुहुन्छ, पत्रकारहरू आउनुहुन्छ र उहाँहरूलाई चाहिँ प्रतिनिधि रूपमा आउनुभएका उहाँहरूलाई एनआरएनए नागोयाको आयोजनामा यस क्षेत्रका होइन अब त्यस पछाडि नागोयाका आइचिकेनका प्रतिनिधिहरू सरकारी निकायका प्रतिनिधिहरू राखेर चाहिँ उहाँ यहाँको योजनाको विषयमा, जापानले के गर्न सक्छ, विदेशको विषयमा के गर्दैछ, त्यस पछाडि कतिसम्म गर्न सकिन्छ भन्ने विषय र सूचनाका कुराहरू, हातेमालोका कुराहरू, सेवा सुविधाको कुराहरू सहित दुईजना नेपाल र जापान स्थानीय सरकार बिचको एउटा आत्मीयतालाई पनि अलिकति प्रगाढ बनाउन, अलिकति जापानिजहरूको सँग चाहिँ नेपाल पनि चिन्तित छ जापानको विषयमा होइन हरेक कुरामा भन्ने विषय अथवा जापान एउटा उत्तरदायी छ भन्ने विषयलाई चाहिँ केन्द्रित गरेर एउटा फेस टु फेस प्रोग्राम पनि मैले सोचेको छु।
हजुर हजुर
त्यसै गरी म तेस्रो पनि सुनाउँछु। अनि तेस्रो चाहिँ मैले यो समुदायसँग कनेक्सन हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ स्थानीय क्षेत्रमा रहेका समुदाय मात्रै नभएर महानुभावहरूसँग उहाँहरूको साह्रो गाह्रो अप्ठ्यारोका गुनासा हरेक कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले, प्लस जुन अघि पनि कुरा गरियो हामीले, अहिले जुन नेपाल जापानमा एकदमै देखिरहेको समस्या सुसाइडका केसहरू र विभिन्न चाहिँ घरायसी प्रब्लमहरू, यो कुराहरूलाई चाहिँ हामीले चाहिँ मिलेसम्म अनि हामी चाहिँ उत्तरदायी बन्नुपर्छ, संस्था उत्तरदायी बन्नुपर्छ र संस्था चाहिँ त्यसको जवाफदेही पनि हुनुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई, उहाँहरूको जनगुनासोलाई, उहाँहरूको गुनासोलाई चाहिँ सुन्ने हिसाबले र त्यसलाई सोल्युसन खोज्ने हिसाबले हामी अनलाइन मार्फतको प्रोग्राम पनि गर्छौँ, जहाँ चाहिँ उहाँहरूको गुनासोलाई हामी समेट्ने कोसिस गर्छौँ। र त्यसको लागि चाहिँ एनआरएनए नागोया, क्षेत्रीय समिति नागोया, त्यस पछाडि एनसिसी र सम्भव भएसम्म आइसिसी पनि त्यहाँ कोअर्डिनेट गरेर विभिन्न उहाँहरूको प्रब्लममा हामीले चाहिँ सोल्युसन निकाल्ने एउटा मेरो योजना रहेको छ। र यो चाहिँ हामी भएसम्म चाहिँ 3-3 महिनामा एकपटक गर्छौँ भन्ने लागेको छ। त्यसै गरी अर्को चौथोमा चाहिँ यो चाहिँ तपाईँलाई पनि पक्कै छ, थाहा छ र तपाईँलाई मैले त्यहाँ पनि भेटेको थिएँ योभन्दा अगाडि। यो चाहिँ जुन अहिले हामीले नेपाल फेस्टिभल भइँदैछ, नेपाल फेस्टिभललाई चाहिँ अलिकति अपग्रेड गरेर, अहिलेसम्मको नेपाल फेस्टिभल अत्यन्तै राम्रो काम सुरुवात भएको छ, तर पनि मैले त्यसलाई चाहिँ अलिकति अपग्रेड गरेर भयो भने चाहिँ नेपाल एक्सपो भनेर, नेपाल एक्सपो नागोया भनेर यसलाई चाहिँ गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ फेस्टिभललाई भन्ने मलाई लागेको छ। र त्यसको लागि चाहिँ हामी फेस्टिभलभन्दा के चाहिँ फरक हुन्छ भन्ने विषयमा चाहिँ म अभियसली फेस्टिभल पनि एकदमै राम्रो गर्नुभएको छ होइन पूर्व अध्यक्षज्यूहरूले, तर पूर्व संयोजकज्यूहरूले, तर एक्सपोले चाहिँ त्यसलाई थप अपग्रेड गरेर एक्सपोमा चाहिँ तपाईँको भयो भने 5 दिन या 7 दिन गर्ने एक्सपोलाई। र त्यो एक्सपोको मुख्य उद्देश्य भनेको चाहिँ कमसेकम त्यो एक्सपोले चाहिँ नेपाल र जापान बिचको बिजनेस पनि एक्सचेन्ज होस्, बिजनेस मात्रै बिजनेस सँगसँगै चाहे 20 जना मात्रै भए पनि जापानिज चाहिँ नेपाल भ्रमण जाओस् र 2 जना मात्रै नेपालीहरूले जापानसँग बिजनेस एक्सचेन्ज गरोस् भन्ने उद्देश्यमा हुन्छ। र त्यसको साथ त्यो चाहिँ कस्तो गरेर सोचेको छौँ भने भएसम्म चाहिँ नेपालका 4 देखि 5वटा स्टलहरू नेपालबाट नै उहाँहरूलाई बोलाउने होइन। त्यो अब यसको तपाईँको कानुनी रूपमा होइन, हरेक रूपमा कति सम्भव छ त्यो मलाई थाहा छैन, तर पनि मेरो उद्देश्य चाहिँ यो सायद सम्भव पनि होला। अनि त्यसको लागि चाहिँ जस्तै नेपालको हाम्रो उत्पादनहरू, जस्तै इक्जाम्पलको लागि चाहिँ नेपालको गोल्ड स्टार सूर्य किरण होस्, नेपालको ढाका टोपीहरू भयो, नेपालको गलैँचाहरू भयो, एउटा त्यो टाइपको एउटा क्लोथहरू टाइपको होइन, एउटा कपडा टाइपको एउटा व्यवसाय नेपालबाट बोलाउने। त्यसै गरी चाहिँ नेपालको कफी चिया एउटा व्यवसाय भयो। त्यसै गरी नेपालको चाहिँ पर्यटनसँग सम्बन्धित एउटा स्टल भयो होइन। र त्यस पछाडि अर्को भनेको नेपालको मूर्ति जुन हाम्रो छ नि, कला मूर्तिहरू जुन चाहिँ नेपालको एउटा छ त्यो मूर्तिहरू गरेर यसरी 4वटा 5वटा चाहिँ एउटा कम्पनीलाई नेपालबाट नागोया बोलाएर नागोयामा चाहिँ नागोया एक्सपोमा उहाँहरूलाई 5 या 7 दिन, त्यो पछि समितिले निर्णय गर्ला, 5 या 7 दिनसम्म उहाँहरूलाई यहाँ चाहिँ त्यो बिजनेस एक्सचेन्ज अवसर पनि दिने। र त्यति नै खेर हाम्रो चाहिँ नेपाल एम्बेसीलाई पनि रिक्वेस्ट गरेर नेपाल एम्बेसीले पनि त्यही 5 या 7 दिनै जति दिन एक्सपो हुन्छ त्यो दिनै उहाँहरूको सेवा पनि दिनुहुन्छ। त्यसका साथसाथै भएसम्म यहाँका स्थानीय होइन सरकारहरू, अघि पनि कुरा स्थानीय सरकारहरूको पनि त्यहाँ केही स्टलहरू रह्यो भने त्यो पनि आदान प्रदान हुने हिसाबले त्यो एक्सपो गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यहाँ पक्कै पनि नेपालको कला संस्कृति होइन, रहन सहन खानपिन पनि त्यहाँ प्रदर्शन, त्यहाँ त्यो पनि होइन त्यो पनि माहौल बन्छ। तर त्यसका साथसाथै मुख्य उद्देश्य चाहिँ दुईजना, अघि पनि भने दुईजना मान्छेले मात्रै भए पनि कमसेकम बिजनेस एक्सचेन्ज गरोस् एक्सपोबाट र केही 20 जना मान्छेले चाहिँ नेपाल भ्रमण जाओस् भन्ने उद्देश्यको साथ एक्सपो गर्ने मेरो चाहिँ एउटा उद्देश्य चाहिँ हाम्रो टिमको, मलाई टिमले साथ दिन्छ जस्तो लागेको छ। यो मेरो चौथो उद्देश्य हो। अब पाँचौँ उद्देश्य यो एकदमै ड्रिम प्रोजेक्ट भनेको छु यसलाई चाहिँ मैले। अनि यो चाहिँ साँच्चैकै ड्रिम, यो चाहिँ मैले 10औँ वर्षमा दिएको ड्रिम हो अथवा म 8औँ 10औँ यात्रा दिएको ड्रिम हो, त्यसै पनि ड्रिम प्रोजेक्ट भने। तर यो प्रोजेक्ट भन्नुभन्दा अगाडि मैले सबै स्थानीय क्षेत्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो सिनियरहरूलाई होइन, सबैलाई सम्झिनु पनि पर्छ, मैले सम्झिरहेको पनि छु। यो चाहिँ के अर्थमा भन्दा चाहिँ यो ड्रिम प्रोजेक्ट चाहिँ यो चाहिँ मेरो मात्रै नभएर सम्पूर्ण नेपालीको सपना हो जस्तो लाग्छ मलाई। र त्यो सपना हामीले पुरा गर्नको लागि चाहिँ एउटा नेपाली मिनी भिलेजको परिकल्पना, जस्तै अहिले टोकियोमा अहिले हाम्रो नेपाल हाउस परिकल्पना गरे जस्तै नागोया मिनी नेपाल हाउस भन्ने एउटा एरिया, जुन एरिया चाहिँ कमसेकम 200 चुबो जति ल्यान्ड हामीले खरिद गर्न सकियो र त्यो ल्यान्डमा होइन एउटा चाहिँ तपाईँको हाम्रो नेपाल नागोयाको नागोया क्षेत्र समिति नागोया एउटा अफिस होस् र त्यसमा नेपालको चाहिँ एउटा मन्दिर, एउटा बुद्धको मूर्ति त्यहाँ होस् होइन, एउटा बुद्ध, किनभने Buddha was born in India भन्ने छ नि त जापानमा त, र कमसेकम त्यहाँ चाहिँ अब त्यसले कति प्रभाव पार्छ त्यो फरक कुरा हो, तैपनि कमसेकम बुद्ध हाम्रो एउटा शान हो होइन, एउटा जुन चाहिँ अब होइन एउटा वर्ल्डमा बुद्ध जुन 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 एउटा लेभलमा मानिन्छ त्यही अनुसार चाहिँ बुद्धको एउटा चाहिँ स्ट्याचु होस् अनि एउटा मन्दिर होस् र त्यस पछाडि एउटा सानो अफिस होस् र त्यो बाहेक चाहिँ 50, 60देखि 100जना अट्ने एउटा सानो कन्फरेन्स हल, मिटिङ हल होस् र त्यसपछि एउटा किचन, किचनपछि चाहिँ डाइनिङ खाने ठाउँहरू, नर्मल टाइप खाने ठाउँहरू रहेको ठाउँ र कमसेकम 15-20वटा अथवा 10वटै भए पनि गाडी पार्किङ गर्ने एरिया होस् र त्यो एरिया चाहिँ अब नागोयाभित्र त धेरै गाह्रो छ, तर नागोयादेखि अलिकति टाढो भए पनि खासै फरक नपर्ला जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
त्यो एरिया चाहिँ खरिद गरेर एनआरएन नागोयाले खरिद गरेर त्यहाँ चाहिँ पूर्वेलीको साकेला पनि त्यहाँ नाचोस् र पश्चिमको देउडा पनि त्यहाँ चाहिँ नाचोस्, त्यस पछाडि हिमालीहरूले पनि आफ्नो होइन आफ्नो कल्चर त्यहाँ सो गर्न सकुन्, तराईकोहरूले होली पनि त्यहाँ मान्न सकूँ, पहाडकोहरूले पनि त्यहाँ केही गर्न सकूँ र त्यसपछि तपाईँको हाम्रो सबैको व्रतबन्ध, बिहे होइन, पूजाआजा अथवा सबै कुरा त्यहाँ गर्न सकौँ र त्यस्तै विभिन्न संस्थाहरूले त्यहाँ चाहिँ मिटिङ गर्न सकोस्, सेमिनार गर्न सकोस् होइन। उस्तै परि चाहिँ अप्ठ्यारो साह्रो गाह्रो परेको मान्छेलाई चाहिँ त्यहाँ गएर हामीले केही उनीहरूलाई चाहिँ एउटा स्थान दिन सकौँ, ठाउँ दिन सकौँ भन्ने परिकल्पनाका साथ त्यो चाहिँ मलाई गर्ने साह्रै ठुलो सपना छ। र यो सपनाको लागि चाहिँ मैले अघि पनि भने सबै नागोयावासी मात्रै नभए जापानभरि रहनुभएका महानुभावहरू र भयो भने जापानिज संस्थाहरूलाई, जापानिज कम्पनीहरूलाई, समुदायहरूलाई पनि रिक्वेस्ट गरेर यो ड्रिम प्रोजेक्ट पनि म सुरुवात गर्न चाहन्छु। सकेसम्म त होइन कार्यकालमा आइयो भने इन्डिङ गर्दैन राम्रो, तर पनि सुरुवात चाहिँ पक्कै हुन्छ। तर यसमा सबैजनाको सहयोग चाहिन्छ र म एकदम हात जोडेर उहाँहरूलाई अनुरोध पनि गर्छु, यो ड्रिम प्रोजेक्ट सबैको प्रोजेक्ट हो अनि हामी सबैको लागि राम्रो काम जस्तो लाग्छ। यसको लागि चाहिँ सबैलाई अहिले नै यो प्रोजेक्टमा इफ म चाहिँ अब संयोजक भएछु भने जोडिन आग्रह पनि गर्छु।
हाम्रो धेरै धेरै शुभकामना छ हजुरलाई होइन।
Thank you.
अब अलरेडी तपाईँ दुई कार्यकाल उपसंयोजक भएर बिताइसक्नु भएको है, अब पुनः संयोजकको रूपमा आउँदै हुनुहुन्छ अनि पुगेन र दुई कार्यकालले जस्तो लाग्दैन?
हजुर हजुर हजुर। एक्ज्याक्ट है, यो बडो गाह्रो हुने होइन। यो चाहिँ म यसलाई कसरी मैले म तपाईँलाई कसरी म मेरो मनको कुरा भन्न चाहन्छु भने, कसरी व्यक्त गर्न चाहन्छु भने, म जानेर नजानेर या जे गरेर पनि मलाई सामाजिक सङ्घ संस्थामा काम गर्न मन लाग्यो। अनि फेरि त्यसभित्र पनि एनआरएनए किन भन्ने हुन्छ नि त, सङ्घ संस्था धेरै छन्, त्यसभित्र पनि मलाई चाहिँ एउटा निश्चित क्षेत्र, निश्चित एरिया, निश्चित ठाउँभन्दा पनि मलाई चाहिँ सम्पूर्ण नेपालीहरूको प्रतिनिधि हुने संस्थाको चाहिँ एउटा नेतृत्व गर्न पाऊँ भन्ने मलाई भावना भयो। त्यसको लागि म एकैचोटि आएको भए चाहिँ अलिकति यहाँ अलिकति पदकै लागि या स्वार्थको लागि यहाँ ऊ होला भन्ने पनि लाग्यो। तर मलाई चाहिँ स्टेप बाई स्टेप पहिलो कुरो यसमा भिज्नुपर्छ, जान्नुपर्छ, केही अनुभव बटुल्नुपर्छ, त्यस पछाडि त्यो पदको न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा कन्फिडेन्स भइसकेपछि मैले चाहिँ संयोजक उम्मेदवारी दिनुपर्छ भन्ने हिसाबले नै यो पटक मेरो लागि विधान सम्बद्ध पनि र हरेक कारणले गर्दा यो पटक मेरो एक अत्यन्त फर्स्ट एन्ड लास्ट भन्नुपर्छ योचोटिको मेरो उम्मेदवारी होइन। अब यो मैले मिडियामा बोलिसकेपछि होइन, यसलाई मैले फेरि पनि म अध्यक्षको उम्मेदवार मैले दिने पनि छैन र म भए पनि नभए पनि यो मेरो फर्स्ट एन्ड लास्ट क्षेत्रको हिसाबमा फर्स्ट एन्ड लास्ट मेरो यो उम्मेदवारी हो। र यसपछि मेरो विविध किनभने नयाँ नयाँ मान्छेहरू पनि आउँदै हुनुहुन्छ र हामीले ओगटिराख्दाखेरि राम्रो, अब योभन्दा पछि चाहिँ मैले ओगट्नुहुन्न भन्ने पनि मलाई लागेको छ।
हजुर,
त्यही हिसाबले पनि योचोटि मैले यो 10 वर्ष 8-10 वर्ष सजाएको सपनाहरू यसलाई चाहिँ सार्थकता बनाउने समय आयो जस्तो लागेर एउटा ठिक समयमा ठिक डिसिसन गरेको जस्तो मलाई लागेको छ।
समयको लागि धेरै धेरै धन्यवाद अनि हजुरको जितको अग्रिम शुभकामना पनि। जाँदा जाँदै छोटो मिठो हाम्रो लागि केही आशीर्वाद स्वरूप।
Thank you so much सबैजनालाई नमस्ते, thank you so much फेरि पनि। र तपाईँहरूले जुन चाहिँ तपाईँसँग आज मैले यसरी कुरा गर्न पाएँ विगत एबाउट एनआरएनए र एनआरएनए तपाईँ हामी सबैको साझा सङ्गठन हो र एनआरएनएको विषयमा राम्रा नराम्रा अझै भनौँ धेरै नराम्रा कुराहरू बजारमा पर्याप्त अस्तव्यस्त रूपले छरिएको छन् र यो कुरा चाहिँ यहाँहरूलाई म के भन्न चाहन्छु भने एउटा यो नितान्त संस्था कहिले पनि नराम्रो हुँदैन होइन। एउटा संस्था भनेको चाहिँ एकदम संस्था चाहिँ सधैँ स्वच्छ हुन्छ, तर त्यो संस्थामा हुने मान्छेले गर्दा कहिले कहिले संस्था बदनाम हुन्छ। तर यसरी संस्थालाई बदनामी बनाउनुभन्दा पनि यो फोहोर लागेकै भए पनि फोहोरी संस्थालाई सफा गर्नको लागि आउनुहोस्, तपाईँ हामी सँगै मिलेर काम गरौँ अनि संस्थालाई होइन एउटा सही दिशामा लैजाउँ र यो संस्था चाहिँ एउटा निश्चित एरिया ठाउँ क्षेत्रको मात्र नभएर सम्पूर्ण नेपालको संस्था भएको कारणले गर्दा सबैजनालाई जो चाहिँ इच्छुक हुनुहुन्छ, जो चाहिँ समाजसेवा गर्न चाहनुहुन्छ भने सबैजनालाई एनआरएनएमा आएर होइन सामाजिक काम गरौँ पनि भन्न चाहन्छु। र फेरि पनि तपाईँ र तपाईँको टिमलाई thank you so much, धन्यवाद।
हजुर, हस्, धन्यवाद धेरै धेरै।
Thank.